नमस्कार विद्यार्थीहरू, सन्चै हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला है। हामी पनि ठिकै छौँ। आज हामी कक्षा 8 को स्वास्थ्य, शारीरिक तथा सिर्जनात्मक कला विषय अन्तर्गत यौनिक तथा प्रजनन स्वास्थ्यका बारेमा छलफल गर्नेछौँ। तपाईहरूले एकाइ 4 सम्म सकाइसक्नु भएको छ है? हो, एकाइ 4 सम्म हजुरहरूले अध्ययन गरिसक्नुभयो। त्यहाँका विभिन्न क्रियाकलापहरू, विभिन्न वस्तुहरूका बारेमा ज्ञान हासिल गरिसक्नु भएको छ। अब हामी एकाइ 5 सुरु गर्छौँ। एकाइ 5 मा के छ भन्नुहोस् त मलाई? हो, यौनिक तथा प्रजनन स्वास्थ्य। अब यो भनेको के हो, यसमा कस्ता कस्ता विषयवस्तुहरू समावेश हुन्छन् भन्ने कुरा आजको कक्षामा हामी छलफल गर्नेछौँ र किशोरावस्थामा हुने यौन जिज्ञासा र संयमतासम्म आजको कक्षामा छलफल गर्नेछौँ है त। तपाईँहरू तयार हुनुहुन्छ? ओके, हामी पनि तयार छौँ। ल, अब सुरु गरौँ है त। तपाईँहरूलाई थाहा छ, योभन्दा अगाडिको कक्षामा 6 कक्षामा, 7 कक्षामा तपाईँहरूले यौन तथा प्रजनन स्वास्थ्य भन्ने, यौनिक तथा प्रजनन स्वास्थ्य भन्ने टपिकमा छलफल गरिसक्नु भएको छ र ती कुरालाई पुनरावलोकन गर्दै के के रहेछन् भन्ने कुरामा जाउँ है त। ल, अब हेर्नुहोस् त, अब स्लाइडमा हेर्नुहोस्, यौन भनेको के हो? ल मलाई भन्नुहोस् त, यौन भनेको के हो? हजुरहरूलाई के के थाहा छ यौनको बारेमा? धेरै कुरा थाहा हुनुपर्छ, किनभने अघिल्ला कक्षाहरूमा पनि यसका विषयवस्तुहरू समावेश हुन्छन्। भन्नुहोस् भन्नुहोस् भन्दै जानुहोस्, अरू पनि भन्नुहोस्। हो, अब तपाईँहरूले भनेका कुराहरू मिल्यो कि मिलेन त? एकचोटि हेरौँ है त। यौन भनेको जन्मजात रूपमा प्राप्त हुने अङ्ग हो। यो कसरी प्राप्त हुन्छ त? के का आधारमा हुन्छ? तपाईँहरूले विज्ञान विषयमा पढ्नु भएको छ, यक्स क्रोमोजोम र वाइ क्रोमोजोमले लिङ्ग निर्धारण गर्छ भनेर। हो, त्यही जैविक गुणको आधारमा हुने विशेषता र भिन्नताले चाहिँ के गर्छ त भन्दा हाम्रो यौनलाई निर्धारण गर्छ। महिला, पुरुष अथवा यौनिक अल्पसंख्यकका रूपमा हाम्रो यौन पहिचान रहन्छ। हेर्नुहोस् त, अब लिङ्गका आधारमा म को हो त? महिला हो। मेरो यौन पहिचान महिलाको रूपमा छ। तपाईँको के को रूपमा छ? कोही पुरुष हुनुहुन्छ होला, अरू पनि कोही महिला हुनुहुन्छ होला र कसैले आफूलाई यौनिक अल्पसंख्यकको रूपमा आफ्नो पहिचान गराउनु भएको पनि छ होला। यो नै हाम्रो यौन पहिचान हो जुन जन्मजात रूपमा प्राप्त हुन्छ। भाइ बहिनीहरूलाई यो कुरा पक्कै पनि पहिला पनि थाहा थियो है त। अब यौनका आधारमा के निर्धारण हुन्छ भन्नुहोस् त? यौनिकता निर्धारण हुन्छ। Very good. ल, अब यौनिकताका बारेमा पनि छोटो छलफल गरौँ है त। के हो त यौनिकता भनेको भन्नुहोस् त? ल, अब तपाईँहरू सँगसँगै हामी पनि छलफल गर्दै जाउँ है त। यौन र यौनिक व्यवहारसँग सम्बन्धित हाम्रा विचार, मूल्य मान्यता र अनुभव, भावना आदिको समग्र रूप के हो त? यौनिकता हो। ल हेर्नुहोस् त, कस्तो ठुलो कुरा, एकदम गहिरो कुरा छ यहाँ। यौन र यौनिक व्यवहारसँग सम्बन्धित। अघि मैले यौन भनेको के भनेको थिएँ? जन्मजात रूपमा प्राप्त हुने यौन अङ्ग। म महिला भएको आधारमा मेरो व्यवहार फरक छन्, मैले देखाउने यौनिक व्यवहार फरक छन्, पुरुष भएको आधारमा तपाईँले देखाउने फरक छन् र यौनिक अल्पसंख्यक भएको आधारमा अन्य व्यक्तिले देखाउने हाम्रो यौनिकता, यौन भावना फरक छन्। त्यही यौन र यौनिकतासँग सम्बन्धित, त्यसका व्यवहारसँग सम्बन्धित हाम्रा विचार, मूल्य मान्यता, अनुभव र भावनालाई के भनिन्छ? यौनिकता भनिन्छ। अगाडि जाउँ। ओके, यौन पहिचान, भूमिका आदिका अभिव्यक्ति तथा व्यवस्थापनको समष्टिगत रूप। ल हेर्नुहोस् त, अभिव्यक्ति र व्यवस्थापन देखाउन त सबैले सक्छन् हैन, यौन भावना सबैको हुन्छ, तर हाम्रा यौन भावना, यौनिक व्यवहार, जिज्ञासालाई व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापन भनेको जुन ठाउँमा जस्तो कुरा प्रयोग गर्नुपर्ने हो त्यस्तै कुरा प्रयोग गर्न सक्नुपर्छ। अर्कोमा के छ त भन्दा अरू मानिसहरूप्रतिको यौनिक भावना र विचार, आकर्षण तथा यौन व्यवहार जस्ता विषयहरूको समष्टिगत रूप। हेर्नु त, यौन विचार र आकर्षण। हामी महिला हुँदा महिलाहरू पुरुषप्रति आकर्षण हुन्छन्, पुरुषहरू महिलाप्रति आकर्षण हुन्छन्, तेस्रो लिङ्गीहरू आफ्नो इच्छा अनुसारका व्यक्तिहरूप्रति आकर्षित हुन्छन्, यौनिक अल्पसंख्यकको रूपमा पहिचान बनाएका व्यक्तिहरू। भनेपछि मानिसको यौन आकर्षण फरक फरक हुन्छ। अब कसैले भन्नुहुन्छ होला, मलाई त यो यौनिकतासँग सम्बन्धित त कुरै गर्न मन लाग्दैन, मलाई त कस्तो लाज लाग्छ, यस्तो कुरा भन्नुहुन्छ होला। हो, त्यो भन्नु पनि यौनिकता हो, किनभने तपाईँको यौन पहिचान त्यस्तै किसिमको लजालु किसिमको छ, तपाईँलाई यौनसँग सम्बन्धित कुराहरू खुलेर गर्न मन पर्दैन भनेपछि तपाईँको त्यो यौनिक व्यवहार भयो, तपाईँको यौनिकतामा पर्ने कुरा भयो। र अन्य कुनै व्यक्तिलाई यस्ता कुराहरू गर्न रमाइलो लाग्छ भने यो अर्को व्यक्तिको यौन पहिचान भयो, यौनिकतासँग सम्बन्धित कुरा भयो। ठिक छ भाइ बहिनीहरू? ल, यौन पहिचान देखाउने व्यवहार नै यौनिकता हो है। हामीले छलफल गरेका कुराको निष्कर्ष नै यो हो। जसले आफ्नो यौन पहिचान जसरी देखाउँछ, जसरी व्यवहार गर्छ, मूल्य मान्यता, आफ्ना विचारहरूलाई जसरी प्रकट गर्छ त्यो नै यौनिकता हो। भनेपछि यो एउटै हुन्छ त? हुँदैन। ल हेर्नुहोस् त, यौन र यौनिक व्यवहार व्यक्ति अनुसार फरक फरक हुन्छ। फरक फरक हुने भएकाले नै यो यौनिकता चाहिँ एकदम ठुलो विषयवस्तु हो। ल अब हामी प्रजनन स्वास्थ्यमा जाउँ। हामी टपिककै परिचयमा छौँ भाइ बहिनीहरू, अगाडि जाउँ है त। हामी टपिकमा, हाम्रो टपिक के थियो? यौनिक तथा प्रजनन स्वास्थ्य। हामीले यौनको बारेमा अध्ययन गऱ्यौँ र यौनिकताका बारेमा छलफल गऱ्यौँ। अब हामी प्रजनन स्वास्थ्यमा जान्छौँ, हुन्छ? ल अब मलाई एउटा कुराको उत्तर दिनुहोस्। प्रजनन स्वास्थ्यमा जानु अगाडि प्रजनन भनेको के होला भन्नुहोस् त? भन्दै हुनुहुन्छ है? हो, तपाईँहरूले के भन्नुभयो? फेरि भन्नुहोस् त एकचोटि। प्रजनन भनेको हरेक सजीवहरूको आफू जस्तै सानो सन्तान जन्माउने प्रक्रिया हो, यही भन्नुभएको थियो है, पक्कै पनि भन्नुभएको थियो। ओके, ल अब प्रजनन क्रिया गर्नको लागि प्रजनन स्वास्थ्य राम्रो हुनु पर्यो। कसको? हरेक सजीवहरूको। हामी स्पेसल अब मानिसको प्रजनन स्वास्थ्यको बारेमा पढ्छौँ। यो सजीवहरूमा प्रजनन गर्ने व्यक्तिहरूमा, प्रजनन गर्ने जीवजन्तुहरूमा पनि प्रजनन स्वास्थ्य राम्रो हुनुपर्छ। अब के हो त प्रजनन स्वास्थ्य भनेको? ल जाउँ है त। हरेक मानिसले शारीरिक, मानसिक, संवेगात्मक र सामाजिक रूपमा प्रजनन प्रणालीको संरचना, प्रजनन कार्य र प्रजनन प्रक्रियाको निरोगिता प्राप्त गरेको अवस्था हो रे। कस्तो धेरै कुरा भनेको छ हेर्नुहोस् त। प्रजनन प्रणाली हो यो। यहाँ महिला र पुरुष प्रजनन प्रणाली हो देखाइएको छ चित्रमा। किनभने प्रजनन कार्यको लागि, मानिसको प्रजनन प्रक्रियाको लागि महिला र पुरुषको प्रजनन प्रणाली एकदम सक्षम हुनुपर्छ। प्रजनन प्रणालीले आफूले गर्नुपर्ने कामहरू गरेको हुनुपर्छ। त्यहाँ भाग लिने सम्पूर्ण अङ्गहरूको कार्य राम्रो हुनुपर्छ, अनि बल्ल प्रजनन प्रणाली स्वस्थ हुन्छ र प्रजनन कार्य अगाडि बढ्न सक्छ। अब यो प्रजनन प्रणालीको बारेमा भाइ बहिनीहरूले अघिल्लो क्लासमा फेरि छलफल गर्नेछौँ हामी। आज हामी यो टपिकको परिचय मात्रै गरेर छोड्छौँ है त। ल, यो त प्रजनन स्वास्थ्य भनेको भयो। अब तपाईँहरूलाई WHO अर्थात् विश्व स्वास्थ्य सङ्गठनले प्रजनन स्वास्थ्यको बारेमा कसरी परिभाषित गरेको छ थाहा छ? कसै कसैलाई थाहा छ होला र कसै कसैलाई थाहा पनि छैन होला। ल अब अगाडि यता हेरौँ। विश्व स्वास्थ्य सङ्गठन WHO, world health organisation, जुन स्वास्थ्यसँग सम्बन्धित सबैभन्दा ठुलो संस्था, यसले के भनेको छ त भन्दा रोग र तथा दुर्बलताबाट मुक्त हुनु मात्र नभई प्रजनन प्रणाली तथा यसका कार्य प्रक्रियाहरूमा समेत शारीरिक, मानसिक तथा सामाजिक रूपमा पूर्ण तवरले स्वस्थताको अवस्थालाई नै प्रजनन स्वास्थ्य भनिन्छ भनेको रहेछ। हेर्नुहोस् त, प्रजनन प्रणाली र यसका कार्य अघि हामीले भनेको जस्तै भयो। प्रजनन प्रणाली भनेको महिला प्रजनन प्रणाली, पुरुष प्रजनन प्रणाली, त्यसमा भाग लिने अङ्गहरू र त्यसले गरेको कार्य चाहिँ कसरी स्वस्थ हुनु पर्यो? शारीरिक भनेको अङ्गहरूको काम गर्नु पर्यो, ठिकठाक अवस्थामा अङ्गहरू बस्नु पर्यो। मानसिक भनेको गर्भवती अथवा प्रजनन कार्य गर्ने व्यक्तिहरूको पनि मानसिक अवस्था, त्यसले मानसिक शान्ति दिनु पर्यो। प्रजनन कार्यले एकदम टर्चर व्यक्तिलाई तनाव दियो भने त्यो प्रजनन स्वस्थकर हुन सक्ने रहेनछ। र सामाजिक रूपमा समाजले पनि हाम्रो हेर्ने दृष्टिकोणमा पनि परिवर्तन आउनुपर्ने रहेछ। जस्तै यसलाई कसरी निर्धारण हुन्छ त भन्दा हाम्रो देशमा दुई सन्तान ईश्वरका वरदान भनिन्छ है। अब धेरै सन्तान जन्मायो भने हाम्रो समाजले कसरी हेर्छन्? कति धेरै सन्तान जन्माएको होला, लालन पालन गर्न कति गाह्रो हुन्छ भन्ने हिसाबले हेर्छन्, अलिकति हेयको दृष्टिकोणले हेर्न थाल्छन्। र अब चाइनामा हेऱ्यो भने वान चाइल्ड पोलिसी छ, एउटा मात्रै सन्तान जन्माउने भन्छन्। त्यहाँका मानिसहरूले एउटा मात्रै सन्तान जन्माउनु चाहिँ कानुनी रूपमा मान्यता प्राप्त हुन्छ भनेपछि यसलाई चाहिँ सामाजिक पक्षमा प्रजनन स्वास्थ्यलाई लिइन्छ है त भाइ बहिनीहरू। अब अगाडि जाउँ। ल भाइ बहिनीहरू, अब आफ्नो पाठ्यपुस्तकमा हेर्नुहोस् त सबैजनाले। हो, यो चित्र देखाइएको छ। यो चित्रमा के देख्नुहुन्छ? प्रजनन स्वास्थ्यसँग सम्बन्धित हेर्नुहोस् त, एउटा गर्भवती महिला जस्तो देखिने महिलालाई नर्स जस्तो अथवा स्वास्थ्य कार्यकर्ता जस्तो देखिने व्यक्तिले परीक्षण गरिरहनु भएको छ, उहाँको स्वास्थ्य परीक्षण भइरहेको छ। अब हामी प्रजनन स्वास्थ्य अन्तर्गत समावेश हुने स्वास्थ्य सेवाहरूको बारेमा छलफल गर्छौँ, हुन्छ? के के स्वास्थ्य सेवाहरू हुन्छन् त? एकछिन विचार गर्नुहोस् त। गर्नुभयो? ल अब हेर्नुहोस् है त, के के हुने रहेछन् त प्रजनन स्वास्थ्य अन्तर्गत समावेश हुने स्वास्थ्य सेवाहरू धेरै प्रकारका छन्। यसमा सुरक्षित मातृत्व सेवा हुन्छ। सुरक्षित मातृत्व भनेको आमा र गर्भको बच्चा गर्भमा रहेको भ्रूणको स्वास्थ्य राम्रो बनाउनको लागि दिइने स्वास्थ्य सेवा। कम्तीमा पनि 4 पटक स्वास्थ्य परीक्षण गर्नुपर्छ अनि टिटीको खोप लिनुपर्छ। त्योभन्दा अलावा पनि आवश्यक परेको अवस्थामा स्वास्थ्य संस्था जानुपर्छ। त्यो कुरा चाहिँ सुरक्षित मातृत्व सेवा अन्तर्गत समावेश गरिन्छ। अब अर्कोमा के छ त? अर्कोमा छ प्रसुति सेवा। अब गर्भवती महिलाले सन्तान जन्माउनु पर्यो नि, हो, सुत्केरी हुने अवस्थामा सुरक्षित रूपमा सन्तान जन्माउनको लागि स्वास्थ्य संस्थामा तालिम प्राप्त स्वास्थ्य कर्मीहरूद्वारा प्रदान गरिने स्वास्थ्य सेवा के हो त? प्रसुति सेवा हो, जुन अत्यन्त आवश्यक हुन्छ दिनको लागि। घरमा नै असुरक्षित रूपमा सुत्केरी गराउँदा धेरै महिलाको स्वास्थ्यमा धेरै समस्या आउने भएकोले प्रजनन स्वास्थ्य अन्तर्गत प्रसुति सेवा समावेश गरिन्छ है त। अब अर्कोमा जाउँ, नवजात शिशु स्वास्थ्य स्याहार सेवा। नवजात शिशु भनेको को हो त? जुन बच्चा भर्खरै जन्मिन्छ नि, जन्मेको 28 दिनसम्मको शिशुलाई के भनिन्छ? नवजात शिशु अवस्था भनिन्छ। यो बेला त अत्यन्त कष्टकर हुन्छ, एकदमै जटिल अवस्था हो। भर्खरै जन्मेको शिशुहरूलाई न्यानो पारेर राख्नुपर्छ। जन्मिँदा बित्तिकै कम्तीमा आधा घन्टाभित्रै साल नाल छुट्याइसक्नुपर्छ, नाल काटिसक्नुपर्छ। नाल काट्दा निर्मलीकरण गरिएका हतियारहरू प्रयोग गर्नुपर्छ, होइन त? अनि आमालाई स्तनपान गराउन प्रेरित गर्नुपर्छ, फर्स्टमा आउने भिगौती दुध खुवाउनुपर्छ, नुहाइहाल्नु हुँदैन, सफा कपडाले नरम कपडाले पुछेर न्यानो पारेर राख्नुपर्छ। धेरै कुराहरूमा ख्याल गर्नुपर्ने भएकोले यो नवजात शिशु स्वास्थ्य स्याहार पनि अर्को प्रजनन स्वास्थ्य अन्तर्गत समावेश गरिने सेवा हो। अर्कोमा छ परिवार नियोजन सेवा। अब धेरै सन्तान जन्माउन त भएन नि, परिवारको रहर पुगिसकेका व्यक्तिहरूले अथवा परिवार जन्माउन रहर भएका व्यक्तिहरूले आफ्नो परिवार योजना बनाउँछन्। आफ्नो सन्तानको रहर पुगेपछि के गर्छन् त? परिवार नियोजन गर्छन्। त्यसका लागि विभिन्न अस्थायी साधन, स्थायी साधनको व्यवस्था गरिएको हुन्छ। त्यो सेवा पनि केमा पर्छ त? प्रजनन स्वास्थ्य सेवा अन्तर्गत नै पर्छ। अर्कोमा के छ त हेर्नुहोस् त, सुरक्षित गर्भपतन सेवा। अब गर्भपतनलाई नै नेपाल सरकारले कानुनी मान्यता प्रदान गरिसकेको छ। यो अवस्थामा विभिन्न अवस्थामा दम्पतिहरूले श्रीमान श्रीमतीको सहमतिमा 12 हप्ताको सम्मको गर्भ र जबरजस्ती अथवा हाड नाताकरणीमा 18 हप्तासम्मको गर्भलाई कानुनी रूपमा गर्भपतन गर्न पाइन्छ। त्यो अवस्था र अरू धेरै अवस्थाहरू छन्, हामी पछाडिको कक्षामा त्यसको बारेमा छलफल गर्नेछौँ भाइ बहिनीहरू। त्यही भएर यो सुरक्षित गर्भपतन सेवा पनि प्रजनन स्वास्थ्य अन्तर्गत समावेश गरिएको हो। अर्कोमा छ बाँझोपनको रोकथाम तथा नियन्त्रण। अब सबै सजीवहरूले उस्तै प्रकृतिले गर्भधारण गर्न सक्दैनन्, प्रजनन गर्न सक्दैनन्। कसै कसैको इच्छा हुँदाहुँदै पनि गर्भ नरहन सक्छ। त्यस्तो अवस्थामा बाँझोपनको रोकथाम तथा नियन्त्रणको लागि स्वास्थ्य सेवा प्रदान गरिन्छ। त्यसैले यो पनि प्रजनन स्वास्थ्य अन्तर्गत पर्ने स्वास्थ्य सेवा हो। ठिक छ भाइ बहिनीहरू? ल, अब अर्को छ प्रौढ महिलाहरूको यौनिक तथा प्रजनन स्वास्थ्य र किशोर किशोरीहरूको यौनिक तथा प्रजनन स्वास्थ्य। अब यसलाई किन अलग अलग लेखिएको होला त? प्रौढ महिलाहरू भनेको हामी जस्तो 20-22 कट्नुभएका महिलाहरू जसको गर्भधारण गर्ने अवस्था हुन्छ, प्रजननको उमेर हो त्यो भनेको प्रौढ महिलाको भनेको, यिनीहरूको चाहिँ थोरै मात्रै स्वास्थ्य सेवामा विशेष अब अलिकति मात्रै स्याहार गरे पुग्छ। तर किशोर किशोरी भनेको त एकदम नाजुक अवस्था हो। यो अवस्थामा त गर्भधारण गर्नै हुँदैन, किनभने शरीरका पूर्ण अङ्गहरू विकसित भइसकेका हुँदैनन्, मानसिक रूपमा परिपक्व भइसकेको हुँदैन। तर पनि किशोरावस्था भनेको फेरि यौन तथा प्रजनन अङ्गहरूले पूर्णता प्राप्त गर्ने अवस्था हो। त्यही भएर किशोर किशोरीहरूको यौनिक तथा प्रजनन स्वास्थ्यमा विशेष ध्यान राख्नुपर्छ। त्यसैले यो दुईटा स्वास्थ्य सेवाहरूलाई अलग अलग समावेश गरिएको। बुझ्नुभयो? पक्कै पनि छलफलमा भाग लिइरहनु भएको छ है। हो, तपाईँहरूलाई यो कुरा पहिला पनि धेरै कुरा थाहा थियो होला। ल, अब हामी अगाडि बढौँ है त। अब हामी किशोर अवस्थामा देखा पर्ने परिवर्तनहरूका बारेमा पढ्छौँ। आजको कक्षामा हामी किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्यसँग केन्द्रित भएर अगाडि बढ्नेछौँ र अन्य कक्षाहरूमा बाँझोपनको रोकथाम नियन्त्रण, गर्भपतन, परिवार नियोजनका साधनहरूका बारेमा छलफल गरौँला है। आज किशोर किशोरीहरूको यौन तथा प्रजनन स्वास्थ्य विकास हुनको लागि केले भूमिका खेल्छ त? पहिला शारीरिक विकास हुनु पर्यो, त्यही अनुसारको मानसिक विकास हुनु पर्यो, अनि अरू धेरै पक्षको पनि विकास हुन जरुरी छ। त्यसै कारणले किशोरावस्थामा कस्ता कस्ता परिवर्तन आउँछन् त हेरौँ है त। ल भन्नुहोस् त, किशोरावस्थामा आउने परिवर्तनहरू के के हुन् तपाईँहरूलाई थाहा छ? थाहा छ पनि होला। शारीरिक परिवर्तन हुन्छन्? तपाईँहरूको पनि भएको छ है। के भएको छ भन्नुहोस् त? सानोबाट कति ठुलो भइसक्नुभयो है तपाईँहरू, हो कि होइन भन्नुहोस् त? हो। किशोरावस्था भनेको कति वर्षको उमेर? 10 देखि 19। भेरी गुड। ल कस्तो राम्रो। तपाईँहरू सबै कक्षा 8 मा पढ्ने विद्यार्थीहरू सबै 10 देखि माथि गइसक्नु भएको छ सबैजना। कम्तीमा नै तपाईँहरू 12 देखि 14-15 वर्षको उमेरमा हुनुहुन्छ। भनेपछि तपाईँहरूको उचाइ र तौल कति धेरै वृद्धि भइरहेको छ अहिले, सोच्नुहोस् त, कति धेरै कति छिटो बढेको होला यो त भन्नुहुन्छ गाउँ समाजका व्यक्तिहरूले तपाईँहरूलाई। अनि दारी जुङ्गा आउन थालेको छ, आवाजमा परिवर्तन भएको छ, छाती पनि चौडा भएको छ, एकदम बल, एकदम शरीरमा धेरै बल भरिएको छ है। कसमा हुन्छ यस्तो? किशोरहरूमा हुन्छ हो। र अब किशोरमा मात्रै परिवर्तन हुन्छ त, किशोरीहरूमा हुँदैन? किशोरीहरूमा पनि हुन्छ। किशोरीहरूको चाहिँ पुट्ठाको चौडाइ बढ्ने भनेको हिपको साइज बढ्छ, महिलाहरूमा चाहिँ महिनावारी सुरु हुन्छ, स्तनको आकार बढ्छ। किशोरीहरूमा आउने परिवर्तन हो यो चाहिँ। अर्को के हुन्छ? यौन तथा प्रजनन अङ्गहरूको कार्यक्षमता बढ्छ। अघिदेखि हामीले भनिरहेका छौँ, यो कसमा हुन्छ ल भन्नुहोस्? किशोरमा, किशोरीमा, दुवैजनामा हुन्छ। किनभने यौन तथा प्रजनन अङ्गहरूको आकार बढेन, कार्यक्षमता बढेन भने किशोर किशोरी अथवा महिला पुरुष दुवैले यौन अथवा प्रजनन कार्यमा भाग लिन सक्दैनन्। त्यसै कारणले यौन तथा प्रजनन अङ्गको आकार नि बढ्नुपर्छ र यसको कार्यक्षमता पनि बढ्नुपर्छ। अर्को के हुन्छ? काखी तथा जननेन्द्रिय वरिपरि रौँहरू आउन थाल्छन्। भाइ बहिनीहरू पनि यस्ता परिवर्तनहरू आउन थालेका छन् होला, हो? हो, पक्कै पनि आउन थालेका छन्। र यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। यो समयअनुसार हुने परिवर्तन हो, यो हुनुपर्छ। अब चाहिँ भएन भने बल्ल चिन्ता लिने अवस्था आइसक्यो तपाईँहरूको त। र शारीरिक सँगसँगै अर्को के हुन्छ त? मानसिक परिवर्तन हुन्छ। मानसिक भनेको दिमागसँग सम्बन्धित, सोचाइसँग सम्बन्धित, बुद्धि विवेकसँग सम्बन्धित परिवर्तनहरू हुन्छ। के के हुन्छ ल तपाईँहरूलाई के के भएको छ मलाई सुनाउनुहोस् ल, भन्दै जानुहोस्। भन्नुभएको हो ल। अब तपाईँहरूले भन्नुभएको र हामीले भनेको कुरा मिल्छ कि मिल्दैन हेरौँ है त। मैले भनेको कुरा र तपाईँहरूले भनेको कुरालाई तुलना गरौँ है। हेर्नुहोस् त, भाइ बहिनीहरूमा स्मरण शक्ति, कल्पना, विश्लेषण शक्ति, तर्क शक्ति विकास भएको छ। यस्तो होइन, यस्तो हुनुपर्ने हो नि म्याम भन्नुहुन्छ क्लास कक्षा कोठामा नि है तपाईँहरूले। हो, तर्क शक्ति, के मैले कस्तो काम गरेँ भने कस्तो प्रतिफल पाउँछु भनेर विश्लेषण गर्न सक्नुहुन्छ। कल्पना र स्मरण शक्ति एकदमै धेरै कल्पनाशील उमेर हो, धेरै कल्पना शक्ति चाहिँ एकदमै धेरै छ तपाईँहरूको। धेरै कल्पना गर्नु पनि त्यति उपयुक्त हुँदैन कि आफ्नो कल्पनालाई चाहिँ पुरा गर्नेतिर पनि जानुपर्छ है। अब सकारात्मक सँगसँगै नकारात्मक सोच पनि विकास हुन्छ हो, भन्नुहोस् त। कस्तो रिस उठ्ने, चिन्ता लाग्ने, कस्तो पिर पर्ने, आफ्नो अभिभावकले भनेका कुरा कस्तो नसुन्न मन लाग्ने हुन्छ हो। यस्तो पनि कसै कसैलाई हुनसक्छ। यो चाहिँ उमेरसँगै आउने परिवर्तन हो। यसलाई हामीले सकारात्मक रूपमा परिवर्तन गर्न जान्नुपर्छ। अघि हामीले विचार, भावना र धारणाको व्यवस्थापन भनेका थियौँ कि थिएनौँ? हो, अब हाम्रा संवेगहरूलाई पनि व्यवस्थापन गर्नुपर्छ। भनेपछि अर्को के परिवर्तन हुने रहेछ भन्नुहोस् त मलाई? संवेगात्मक परिवर्तन हुन्छ र सामाजिक परिवर्तन पनि सँगसँगै हुन्छ। सामाजिक परिवर्तन भनेको चाहिँ नेतृत्व लिन खोज्ने, अब सानो बच्चा होइन म त ठुलो भइसकेँ भन्ने, गाउँ समाजमा कहीँ भेला भइसक्दा पनि उठेर बोल्न खोज्ने, नेतृत्व लिन खोज्ने, त्यहाँ बसाइ व्यवस्थापनमा सक्रिय हुने, यो काम चाहिँ किशोरी किशोरीको विकास भइसकेको हुन्छ। अर्कोमा चाहिँ साथी समूहमा घुलमिल बढी हुने, एकदमै धेरै हुन्छ यो साथी समूहमा घुलमिल त। साथीले भनेको कुरा त सबै ठिक, बुवा आमाले भनेका, शिक्षकले भनेका चाहिँ केही केही मात्रै ठिक, अलिकति नसुनु जस्तो पनि लाग्छ होला कसै कसैलाई है। हो, यो चाहिँ अब किशोरावस्था चाहिँ धेरै साथीसँग घुलमिल हुने अवस्था हो, त्यही भएर त्यस्तो लागेको थियो। तैपनि राम्रा र नराम्रा कुराको फरक चाहिँ छुट्याउनु पर्छ है भाइ बहिनीहरू। साथीहरूसँग घुलमिल हुँदा पनि राम्रा क्रियाकलाप र नराम्रा क्रियाकलाप कस्ता हुन् भनेर फरक छुट्याउने क्षमता चाहिँ तपाईँहरूको विकास भइसकेको हुन्छ। छैन भने आफ्ना अभिभावक, शिक्षक र मिल्ने साथीहरू, राम्रा साथीहरूसँग पनि छलफल गर्न सक्नुहुन्छ। समाजमा आफ्नो पहिचान खोज्ने, अब पहिचान खोज्नु पनि सुरु हुन्छ। अब समाजका व्यक्तिहरूले के भन्नुहुन्छ, ए सानो मान्छे किन धेरै बोलेको भन्नुहुन्छ।
घर परिवारमा पनि त्यस्तै भन्नुहुन्छ होला कुनै कुनै अवस्थामा। अब चाहिँ म सानो छैन ठुलो भइसकेँ भनेर पहिचान देखाउने अवस्था हो किशोरावस्था भनेको। समूह कार्यमा सहभागी हुने अवस्था पनि हो। तपाईँहरू 10 देखि 19 वर्षसम्म पुगिसक्दाखेरि यति धेरै परिपक्वताहरू आइसक्छन्। तपाईँहरूको पनि केही आइसके र केही आउन बाँकी छन् है किशोर किशोरी भाइ बहिनीहरूको चाहिँ। अगाडि जाउँ। अर्को संवेगात्मक परिवर्तन हुन्छ। संवेग भनेको त के हो ल भन्नुहोस् त? अहिले म हाँसिरहेको छु नि, यो मेरो खुसीको संवेग हो। मलाई यस्तो रिस उठ्यो भने रिसको संवेग हो। माया, प्रेम, उत्सुकता, खुसी बढ्छ यो बेलामा। एकदमै सानो कुरामा पनि धेरै खुसी हुने, एकदम ठुलो ठुलो स्वरले हाँस्नुपर्ने, माया पनि लाग्ने त्यस्तै। अनि धेरै अब अझै केटा साथी केटी साथी धेरै बनाउने, गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने, ओ यस्ता क्रियाकलाप चाहिँ यो अवस्थामा संवेगात्मक परिवर्तन हुन्, यो अवस्थामा देखा पर्ने। तर हामीले अघिदेखि भनिरहेका छौँ कुन कुरा ठिक कुन कुरा बेठिक, त्यो चाहिँ विचार गर्दै जानुपर्छ है। अर्को चाहिँ अब राम्रो सँगसँगै नराम्रो संवेग, नकारात्मक संवेगहरूको पनि विकास हुन्छ। रिस पनि उठ्छ, डाहा पनि लाग्छ, चिन्ता पनि हुन्छ। एकदमै धेरै सानो कुरामा पनि रिस उठ्छ, सानो कुरामा पनि धेरै पिर लाग्छ। अब यसको कुराको चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने हामी अघिल्लो अब हामी छलफल गर्दै जान्छौँ है त भाइ बहिनीहरू। यति धेरै परिवर्तन छन्, तपाईँहरूमा के के परिवर्तन भएका छन्? हामीले भनेका परिवर्तन, हामीले पढेका परिवर्तन र तपाईँहरूमा भएका शारीरिक परिवर्तनहरू मिल्छ कि मिल्दैन, मानसिक परिवर्तन मिल्छ कि मिल्दैन, सामाजिक र संवेगात्मक परिवर्तनहरू मिल्छ कि मिल्दैन, सबैमा ठिक अथवा बेठिक गर्नुहोस् है त फुर्सदको समयमा। हुन्छ? हुन्छ। ल, अब किशोर अवस्थामा देखा पर्ने अर्को परिवर्तन हो स्वप्न दोष पनि हुन्छ। यो चाहिँ शारीरिक परिवर्तनसँग सम्बन्धित हुन्छ। तपाईँहरू कति वर्षको हुँदाखेरि लगभग 14-15 वर्षसम्म भनौँ न, 12-13 वर्षदेखि 14-15 वर्षसम्म हुँदाखेरि पहिलो पटक स्वप्न दोष सुरु हुन्छ। के हो त यो स्वप्न दोष भनेको? पहिला पनि यसको बारेमा थोरै भाइ बहिनीहरूले छलफल गरिसक्नु भएको छ, पक्कै पनि गर्नुभएको छ। स्वप्न दोष भनेको किशोर किशोरीहरू 14-15 वर्ष भएपछि यौन सम्बन्धी गतिविधिहरूमा सहभागी भएको सपना देखे अथवा कल्पनामा लीन भएको अवस्थामा लिङ्ग अथवा योनिबाट चिप्लो खालको तरल पदार्थ आफै बाहिर निस्किने अवस्था हो। यो महिला पुरुष दुवैमा हुन सक्छ। जैविक प्रक्रिया हो, यसमा पिर गर्नुपर्ने केही अवस्था छैन। अब यसले के को सङ्केत गर्छ त भन्दा यौन परिपक्वताको, यौनिक रूपमा तपाईँहरूको विकास भइरहेको छ, शारीरिक मानसिक परिवर्तन आइरहेको छ, तपाईँमा मेच्युरिटी आइरहेको छ भन्ने सङ्केत गर्छ यसले। तर राम्रो सङ्केत गर्दा गर्दै पनि दिनहुँ स्वप्न दोष हुने अवस्था चाहिँ राम्रो होइन है, यसमा सचेत हुनुपर्छ। किनभने निन्द्राको अवस्थामा सपनामा यौनिक क्रियाकलापसँग सम्बन्धित विषयवस्तु, त्यसका घटनाहरू देख्दाखेरि यस्ता क्रियाकलाप हुन्छन्, स्वप्न दोष हुन्छ। त्यसो हुँदाखेरि भाइ बहिनीहरू धेरै अश्लील चित्रहरू हेर्ने, त्यहीसँग सम्बन्धित विचार गरिराख्ने, अब यति सानो उमेरमा 14, 15, 12, 13 वर्षकै उमेरमा केटा साथी केटी साथी राख्ने, यस्तो क्रियाकलाप गर्नुभयो भने चाहिँ तपाईँहरूलाई दिनदिनै हुन सक्ने सम्भावना रहन्छ स्वप्न दोष। त्यसमा चाहिँ हामी व्यवस्थापन गर्नेतर्फ अगाडि बढ्नुपर्छ, ठिक छ? हो, त्यस्ता क्रियाकलापको व्यवस्थापन गर्नको लागि के गर्ने त? आफूलाई व्यस्त राख्ने, सकारात्मक सोच राख्ने, योग ध्यान गर्ने। तपाईँहरूको शारीरिक शिक्षा अन्तर्गत योगा पनि धेरै विषयवस्तुहरू छन् योगका, त्यस्ता योग क्रियाकलापहरू दिनहुँ गर्ने र फुर्सदको समयमा आफूलाई व्यस्त राख्ने। केमा व्यस्त राख्ने? अथवा अध्ययन गरे पनि भयो, आफ्नो हस्तलेखन राम्रो बनाउन, ह्यान्डराइटिङ सुधार्नलाई धेरै मेहनत गरे पनि भयो, चित्र बनाउने, रङ भर्ने, कथा कविताहरू लेख्ने, अन्य कुनै शारीरिक क्रियाकलापमा गेमहरू खेल्ने गऱ्यो भने यस्ता क्रियाकलापहरूलाई थोरै मात्रा भए पनि नियन्त्रण गर्न सकिन्छ है त। ल, अहिलेसम्म हामीले धेरै कुरा छलफल गऱ्यौँ। ल त तपाईँहरूले के के कुरामा छलफल गर्नुभएछ, के के कुरा ध्यान दिएर सुन्नुभएछ, अब म क्वेसन सोध्छु, हुन्छ? ल, रेडी है त। ल, मलाई के भन्नुहोस्, स्वप्न दोष भनेको के हो ल भन्नुहोस् त। यहाँ चारवटा अप्सन छ, के के छन्? सपनामा डराउनु, सपनामा रुनु, सपनामा स्खलन हुनु अथवा निद्रामा हिँड्नु। के होला? हो, सपनामा स्खलन हुनु चाहिँ के हो त? स्वप्न दोष हो, ठिक छ? ल हेर्नुहोस्, तपाईँले भनेको मिलेछ? मिलेछ, स्याबास। अर्को यौन तथा प्रजनन अङ्गहरूको आकार तथा कार्यक्षमता बढ्नु कस्तो परिवर्तन हो? शारीरिक परिवर्तन हो। भेरी गुड, कस्तो राम्रो है, तपाईँहरूले सोच्नुभएको कुरा ठ्याक्कै मिल्यो।
ल, अब अर्को छ लामो उत्तर आउने प्रश्न। अहिले त भाइ बहिनीहरूले 1 नम्बरवाला, 2 नम्बरवाला र 4 नम्बरवाला प्रश्नहरूको उत्तर लेख्नुपर्छ परीक्षाको दृष्टिकोणले पनि। त्यही भएर विषयगत प्रश्नको उत्तर लेख्न पनि हामीले जान्नुपर्छ। यौनिक तथा प्रजनन स्वास्थ्य सेवा अन्तर्गत समावेश हुने स्वास्थ्य सेवाहरू उल्लेख गरी दुईटाको छोटो व्याख्या गर्नुहोस्। अघि हामीले भनेको जस्तै भाइ बहिनीहरूले अब प्रसुति सेवा, सुरक्षित मातृत्व सेवा, बाँझोपनको रोकथाम तथा नियन्त्रण, किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्य सेवा, प्रौढ महिलाको यौन तथा प्रजनन स्वास्थ्य सेवाहरू सबैको सूची बनाउनु पर्यो र कुनै दुईको व्याख्या गर्नु पर्यो है त। फुर्सदको समयमा यसको उत्तर लेख्नुहोस् अनि आफ्नो शिक्षकलाई अथवा अन्य आफूभन्दा जान्ने व्यक्तिहरूलाई देखाउनुहोस् है। हुन्छ? ल, अब अगाडि बढौँ है त। अब हामी किशोरावस्थामा हुने यौन जिज्ञासा र संयमताहरू के के हुन्छन् भन्ने बारेमा अध्ययन गरौँ है त। किशोरावस्थामा हुने यौन जिज्ञासा धेरै हामीले छलफल गरिसक्यौँ। योभन्दा अगाडि हामीले अहिलेसम्म गर्दै आएका छलफलमा धेरै कुरा आइसकेका छन्। अब हेरौँ है त, ती छलफल गरेका कुराभन्दा केही नयाँ कुरा आउँछन् कि हामी पत्ता लगाउँ है। आफ्नो यौन अङ्ग शारीरिक, मानसिक तथा संवेगात्मक विकासका बारेमा जान्ने जिज्ञासा हुन्छ। हो, अब तपाईँहरूको जिज्ञासा मेटिसक्यो होला है। हामीले धेरै परिवर्तनहरूको बारेमा अध्ययन गरिसक्यौँ, छलफल गरिसक्यौँ। भनेपछि हाम्रो आउने शारीरिक परिवर्तनले कस्तो असजिलो भएको थियो है, त्यो असजिलाहरूलाई चाहिँ तपाईँहरूले समाधान गर्न सक्ने हुनु। अब जिज्ञासा मेटिसक्यो होला, ल मेटिएको छैन भने अब त्यसलाई कसरी समाधान गर्ने, फेरि हामी अगाडि बढ्छौँ। अहिले चाहिँ यस्ता जिज्ञासाहरू आउँछन्, तपाईँहरूलाई पनि आउँथ्यो होला है, अथवा अहिले पनि छन् होला। यौन र यौनिकताप्रतिको उत्सुकता बढ्ने है, कोही महिला भन्छन्, कोही पुरुष भन्छन्, कोही यौनिक अल्पसङ्ख्यक भन्छन्, किन यस्तो भनेको होला, मेरो यौन अङ्ग र अन्य व्यक्तिको किन फरक छ होला भन्ने चाहिँ एकदमै धेरै कौतूहलता हुन्थ्यो होला तपाईँलाई किशोरावस्थाको एकदम सुरुवातमा 10 वर्ष 11 वर्षको अवस्थामा यस्ता भिन्नताहरू छुट्याउन हामी सहज रूपमा सक्दैनौँ। आफूलाई अरूभन्दा फरक छु भन्ने कुरा अभिव्यक्त गर्न मन लाग्छ हो, कति बेर ऐना हेर्न मन लाग्छ, कक्षा कोठामा मेरो मात्रै तारिफ गरिदिए हुन्थ्यो जस्तो लाग्छ हैन, म अरूभन्दा एकदमै सक्षम छु भनेर देखाउन मन लाग्छ। यो पनि एउटा कौतूहलतामा समावेश, म यस्तो भइदिए कस्तो हुन्थ्यो होला जस्तो विषयवस्तु हुन्छ। र स्वप्न दोष र महिनावारीका विषयमा जिज्ञासा हुन्छ। अझै पहिलो पटक हुँदा त कस्तो डर लाग्छ है, मलाई पनि त्यस्तै भएको थियो, तर त्यो डराउनु पर्ने विषय नै होइन रहेछ होइन त। भाइ बहिनीहरूले यसको बारेमा जानकारी पाइसक्नु भएको छ। हस्तमैथुन गर्न पनि मन लाग्छ। अब यो हस्तमैथुन गर्ने क्रिया भनेको चाहिँ हुन त यसलाई प्राकृतिक रूपमा नै लिइन्छ। यो भनेको के हो त भन्दा आफ्ना यौन तथा प्रजनन अङ्गहरूलाई, यौन अङ्गहरूलाई हातले चलाएर यौन आनन्द लिने प्रक्रिया हो। र यसको बारेमा पनि के होला, कसरी गर्ने होला भन्ने चाहिँ किशोर किशोरीलाई धेरै कौतूहलता हुन्छ। र महिनावारीको विषयमा, रजस्वलाका विषयमा कौतूहलता हुन्छ भनेका थियौँ नि, यसको बारेमा पनि थोरै हेरौँ, छोटकरीमा हेरौँ है त। प्रत्येक महिना महिलाको योनिबाट प्राकृतिक रूपमा 4-5 दिनसम्म रगत बग्नुलाई प्राकृतिक रूपमा नै, फेरि अरू चोटपटक लागेर होइन। अब यो धेरै जसो महिलाहरूमा कहिलेबाट सुरु हुन्छ? किशोरीहरूमा चाहिँ 12-14 वर्षको उमेरदेखि सुरु हुन्छ, कसैमा छिटो हुन्छ र कसैमा ढिलो हुन्छ। यो स्वाभाविक हो। कम्तीमा नि 45-50 वर्षको उमेरसम्म रहन्छ। सामान्यतया 28 दिनसम्मको साइकल हुन्छ, 28 देखि 30 दिनसम्म। स्वस्थ महिलामा चाहिँ 28 देखि 30 दिनसम्मको रजस्वला चक्र हुन्छ, महिनावारीको चक्र हुन्छ। अब तपाईँको महिनावारी कस्तो छ त्यो आधारमा आफूमा केही समस्या छन् कि भनेर पनि हामीले पत्ता लगाउन सकिन्छ। र त्यस्ता केही असुविधा रहेछन्, आफ्नो महिनावारी 28 देखि 30 दिनसम्मको साइकल छैन अथवा 35-40 दिनसम्म पनि हुनसक्छ कसैको, त्यस्तो छैन, 2-3 महिनामा हुन्छ, 5 महिनामा हुन्छ भने चाहिँ एकचोटि स्वास्थ्य परीक्षण गराउँदा राम्रो हुन्छ है त। त्यही भएर किशोर अवस्थामा धेरै जिज्ञासा पनि छन्, धेरै कौतूहलता पनि छन्। यसलाई कसरी समाधान गर्ने त? तपाईँहरू जस्तै भाइ बहिनीले आफ्नो कौतूहलतालाई कसरी व्यक्त गर्नुभएको छ म देखाउँ, ल हेर्नुहोस् है त। तपाईँहरू जस्तै ससाना किशोर किशोरीहरूले मेरो कक्षा कोठामा 6 कक्षामा, 7 कक्षामा, 8 कक्षामा पढ्ने भाइ बहिनीहरूले व्यक्त गरेका आफ्ना यौन तथा प्रजननसँग सम्बन्धित समस्याहरू व्यक्त गर्नुभएको थियो। तपाईँहरूलाई देखाउनलाई मैले केही इक्जाम्पलहरू, केहीका साना थोरै उदाहरणहरू यहाँ ल्याएको छु, हेरौँ है त। जस्तै मेरो महिनावारी 2-3 महिनामा मात्र हुन्छ, मेरो अनुहारमा पिम्पल आएको छ, अनुहार पनि नराम्रो भएको छ, अरूले मलाई हेर्दा पनि लाज लाग्छ अरे, मलाई धेरै रिस उठ्छ, बुवा आमाले भनेको काम गर्न मन लाग्दैन, मेरो यौन अङ्ग वरपर चिलाउँछ, पिसाब पहेँलो आउँछ। अर्कोमा छ मलाई डर, चिन्ता र साथीहरूको प्रगति देखेर डाहा लाग्छ अरे, हेर्नुहोस् त।
र अर्कोमा छ मलाई समय समयमा पेट दुख्छ। यस्ता समस्याहरू छन्। यो समस्याले किन यस्तो भएको होला एकचोटि सोचौँ त। महिनावारी गडबड हुनु भनेको 2-3 महिनामा हुनु भनेको तपाईँहरू जस्तोको लागि सामान्य हो। अनि अनुहारमा पिम्पल आउनु अब किशोर किशोरीहरूको हर्मोनल परिवर्तन हो। त्यसलाई निवारण गर्न तपाईँहरू प्रशस्त पानी पिउनुहोस् अनि आराम गर्नुहोस्, धेरै चिल्लो पिरो बाहिरको जङ्क फुडहरूलाई खान बन्द गर्नुहोस्। यो पिम्पल पनि धेरै थोरै नियन्त्रण हुन्छ। भएन भने छालाको रोग विशेषज्ञसँग गएर एकचोटि उपचार गराउनुहोस्। अब अर्कोमा छ मलाई धेरै रिस उठ्छ अरे। रिस उठ्नु भनेको अघि हामीले हेऱ्यौँ नि मानसिक परिवर्तन अन्तर्गतै पर्छ। स्वाभाविक हो रिस उठ्नु, तर धेरै उठ्नु, बुवा आमाले बोलेको सुन्दै रिस उठ्नु चाहिँ त्यो समस्या हो। त्यस्ता क्रियाकलापलाई है हामीले बिस्तारै निवारण गर्नुपर्छ है। यस्ता कुरा आफ्ना अभिभावकसँग व्यक्त गर्ने, मलाई यसो भन्दा रिस उठ्छ भन्ने, आफ्नो शिक्षकहरूसँग भन्ने र आफ्नो व्यवहारमा सकारात्मक परिवर्तन ल्याउन कोसिस गर्नुपर्छ। यौन अङ्गहरू पर चिलाउँछ अरे, अलि सरसफाइ पुगेन कि त है। आफ्नो भित्री वस्त्रहरू, अन्डरवेयरहरू चाहिँ दिनदिनै परिवर्तन गर्ने, राम्रोसँग धुने र घाममा सुकाउने गर्नुपर्छ। अर्कोमा छ मलाई डर चिन्ता लाग्छ। डर चिन्ता लाग्छ तर अरूको प्रगति देखेर डाहा गर्ने होइन, अरूको प्रगति देखेर त्यस्तै मेहनत गर्ने, आफूले पनि त्यस्तै प्रगति गर्न सक्ने सक्षम बन्नुपर्छ। र समय समयमा पेट दुख्छ अरे। अब महिनावारी हुँदा पेट दुख्नु भनेको चाहिँ सामान्य हो। धेरै दुख्यो भने चाहिँ एकचोटि परीक्षण गर्ने र त्यसको सामान्य औषधिहरू लिन सकिन्छ। र अरू अवस्थामा यदि यो केटाले लेख्नु भएको रहेछ भने, किशोर विद्यार्थीले लेख्नु भएको रहेछ भने चाहिँ के गर्ने त? जङ्क फुड नखाने, प्रशस्त पानी पिउने, हैन? अनि त्यसपछि के गर्ने? जुका परेर नि हुनसक्छ, जुकाको औषधि खाने, त्यसरी निवारण गर्न सकिन्छ। अब यसैसँग एउटा सम्बन्धित गीत सुनाऊ है त तपाईँहरूलाई, सुन्नुहुन्छ है त? ल, अब गीत गाउनु पर्यो अनि नाच्नु पर्यो, आफ्नो सिर्जनात्मक कलामा झ्याउरे भाका झ्याउरे लयमा मिलाउनु पर्यो योसँग सम्बन्धित गीत। अनि भए मादल बजाउनु पर्यो, हार्मोनियम बजाउनु पर्यो, के के छ तपाईँहरूको विद्यालयमा? छैन भने ताली भए नि बजाउनु पर्यो है त। अब सुन्नुहोस् है त, मसँगै गाउनुहोस् है, म एकचोटि गाउँछु नि, तपाईँ रिपिट गर्नुहोस् है। हे 10 देखि 19 किशोरावस्था यो उमेरका धेरै छन् समस्या, पञ्चे बाजाले पञ्चे बाजाले समस्याको समाधान गर्छु मजाले। कस्तो लाग्यो? समस्या छन् भने समाधान पनि छन् है त भाइ बहिनीहरू। यस्ता धेरै समस्याहरूका समाधान हुन्छन्, डर चिन्ता पिर लिने होइन। अब कसरी समाधान गर्ने त हामी यसको बारेमा छलफल गरौँ है। ल हेर्नुहोस् त, अब यस्ता समस्या समाधान गर्ने उपायहरू, यस्ता समस्याहरूप्रति संयमित रहने उपायहरू के के हुन् त, के के गर्नुहुन्छ? पक्कै पनि भाइ बहिनीहरूले यस्ता क्रियाकलाप गर्दै आउनुभएको छ, आफ्ना संवेगहरूलाई नियन्त्रण गरिरहनु भएको छ, परिवर्तनहरूलाई व्यवस्थापन गरिरहनु भएको छ। के के गर्न सकिन्छ त? हेर्नुहोस् त, साथी, अभिभावक र शिक्षकसँग खुलेर कुरा गर्नु पर्यो, लाज मान्नु भएन, यो लाजको विषय नै होइन। यौनिक स्वास्थ्य सम्बन्धी कार्यक्रममा सहभागी हुनु पर्यो। यस्ता क्रियाकलाप हुँदा या यस्तो कुरामा त किन बस्ने भनेर पन्छिनु हुँदैन, यस्ता क्रियाकलापमा सहभागी हुनुपर्छ। कसैले प्रलोभनमा देखाएर, जबरजस्ती गरेर, लोभ देखाएर अब यौनिक प्रस्ताव राखेमा त्यसलाई अस्वीकार गर्नुपर्छ, किनभने तपाईँहरूको फिजिकल रिलेसन राख्ने बेला भएको छैन, शारीरिक मानसिक रूपमा परिवर्तन भएको छैन, हुँदैछ। त्यही भएर यस्ता यौनिक क्रियाकलापमा चाहिँ तपाईँहरू सहभागी हुनु हुँदैन यो अवस्थामा। कसैले जबरजस्ती गरेमा त्यसको डटेर सामना गर्नुपर्छ। डराउने, कराउने, आत्तिने भन्दा पनि त्यसबाट कसरी उम्किन सकिन्छ, त्यो समस्याबाट कसरी छुटकारा पाउन सकिन्छ भनेर लाग्नुपर्छ। एकान्तमा भए भाग्नुपर्छ, अलि मानिसको बिचमा भए चिच्याउनुपर्छ, अरू नजिकका व्यक्तिहरूसँग सहयोग माग्नुपर्छ। कसैले खराब नियतले स्पर्श गरेमा आफ्नो शिक्षक, अभिभावक, साथी अथवा अग्रजलाई भन्नुपर्छ। अब गुड टच र ब्याड टच थाहा पाउनु पर्यो भाइ बहिनीहरूले। राम्रो नियतले छोएको हो कि नराम्रो नियतले छोएको हो, आफ्नो प्राइभेट अङ्गलाई स्पर्श गरेको हो कि अथवा हातमा अथवा अरू सामान्य गालामा, ढाडमा स्याबासी दिएको हो, त्यस्तो कुरा चाहिँ अब पहिचान गर्नु पर्ने हुन्छ। ल अब अर्को हेरौँ है त। अर्कोमा के छ? आवश्यक परेको अवस्थामा शिक्षक वा अभिभावकको सहयोगमा कानुनी सहयोग लिनुपर्छ। आवश्यक भनेको जब तपाईँलाई यौन सम्बन्धी कुनै जिज्ञासा समाधान हुँदैन, कुनै अथवा जबरजस्तीमा पर्नुहुन्छ, कसैले तपाईँलाई जबरजस्ती यौन सम्पर्क राख्न बाध्य बनाउँछ अथवा नचाहिने तरिकाले छुन्छ, ब्याड टच गर्न खोज्छ, त्यस्तो अवस्थामा चाहिँ कसलाई भन्नु पर्यो? अभिभावकलाई भन्नु पर्यो र त्यही अनुसारको कानुनी सहयोग लिन पनि सकिन्छ।
यौनिकता सम्बन्धी विचार भावना दबाएर राख्ने होइन। दबाएर राख्ने होइन भनेको आफूलाई आउने कौतूहलता, अब यौन सम्बन्धी जिज्ञासा, अब त्यहाँ आउने विषयवस्तु र आफ्ना अस्पष्टताहरू चाहिँ कसलाई भन्नु पर्यो? आफ्नो शिक्षक, अभिभावक अथवा आफूभन्दा जान्ने व्यक्तिसँग बुझेर सोधेर एकदम स्पष्ट हुनु पर्यो। त्यस सम्बन्धी फेरि गलत धारणा राख्नु पनि हुँदैन। अर्कोमा के छ त? कुनै समस्या परेमा नजिकको किशोर किशोरी मैत्री स्वास्थ्य केन्द्रबाट आवश्यक सेवा लिनुपर्छ। भनेको तपाईँको घर नजिकै स्वास्थ्य संस्था छ, प्राथमिक स्वास्थ्य केन्द्र छ, अरू कुनै स्वास्थ्य संस्थाहरू छन्, ठुला अस्पतालहरू पनि हुन सक्छन्। यी सबै स्वास्थ्य संस्थाहरूबाट स्वास्थ्य सेवा प्राप्त गर्न सकिन्छ। तपाईँलाई यौन अङ्ग वरपर चिलाउने अथवा तपाईँको वृद्धि विकास नभएको, यौन अङ्गको वृद्धि नभएको, महिनावारी सुरुवात नभएको अथवा स्वप्न दोष मलाई हुँदै भएन, अब त हुनैपर्छ भन्ने त कम्पलसरी त होइन, तर हुनुपर्छ। महिनावारी त हुनैपर्छ उमेर अनुसार। कम्ती पनि तपाईँ 15-16 वर्ष भइसक्नु भएको छ र अझै पनि भएको छैन, 17-18 वर्ष भइसक्नु भएको छ भने एकचोटि यस्ता किशोर किशोरी मैत्री स्वास्थ्य संस्थामा गएर उपचार गराएर ढुक्क भएर बस्न सक्नुहुन्छ। अरू योग, ध्यान र खेलकुद तथा सिर्जनात्मक क्रियाकलापमा पनि आफूलाई व्यस्त राख्नुपर्छ। यसले धेरै किसिमका कौतूहलतालाई मेटाउन सहयोग गर्छ। खाली समयले तपाईँले आउने रिस तनावलाई पनि नियन्त्रण गर्न मद्दत गर्छ र तपाईँको व्यक्तित्वलाई अझै विकास गर्न मद्दत गर्छ है त भाइ बहिनीहरू। त्यही भएर त आफ्नो समस्याको समाधान गर्छु मजाले भनेको नि त अघि मैले। तपाईँहरूले पनि यस्ता जिज्ञासाहरूलाई धेरै व्यक्तिहरूको सहयोगबाट समाधान गर्न सक्नुहुन्छ है त। ल, हामीले धेरै कुराको छलफल गऱ्यौँ। ल, अब तपाईँहरू कतिको सक्रिय रूपमा सहभागी हुनुभएको रहेछ, छलफल कति गर्नुभएको रहेछ, अब म तपाईँहरूलाई प्रश्न सोध्छु, हुन्छ? ल, यसको एन्सर दिनुहोस् है त। हेर्नुहोस् त, यौन र यौनिक व्यवहारसँग सम्बन्धित हाम्रा विचार, मूल्य मान्यता र अनुभव, भावना आदिको समष्टिगत रूप नै के हो त? हामीले के भनेका थियौँ? हो, अब तपाईँहरूले के भन्नुभयो, अब म के भन्छु सुन्नुहोस् है त। अब विचार गर्नुहोस्, तुलना गर्नुहोस् है त। यो यौन यौनिक व्यवहारसँग सम्बन्धित हाम्रा विचार, मूल्य मान्यता र अनुभवहरूको समष्टिगत रूप चाहिँ के हो त? यौनिकता हो। स्याबास, तपाईँले भनेको मिल्यो भने राम्रो, मिलेन भने फेरि एकचोटि तपाईँले अध्ययन गर्नुपर्ने भयो है त। महिला, पुरुष र यौनिक अल्पसङ्ख्यक मानिसका के पहिचान हुन्? हो, अहिले भने ठ्याक्कै मिलाउनु भयो, यौन पहिचान हो। अर्कोमा भन्नुहोस्, प्रलोभन वा दबावमा परेर यौनिक प्रस्ताव आएमा के गर्नुपर्छ? तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त? हो, म त अस्वीकार गर्छु। तपाईँले पनि पक्कै अस्वीकार गर्नुहुन्छ। के लेख्नु पर्यो यसको एन्सर? अस्वीकार गर्नुपर्छ है त भाइ बहिनीहरू। यो थियो खाली ठाउँ भर्ने प्रश्न। अब तपाईँहरूले लामो उत्तर आउने प्रश्न पनि लेख्न सिक्नुपर्छ, त्यसमा पनि आफ्नो समय दिनुपर्छ। अलिकति लेखाइको सिप विकास गर्न पनि भाइ बहिनीहरू सक्रिय हुनुपर्छ है। तपाईँ किशोर अवस्थाका यौन जिज्ञासाप्रति कसरी संयमित हुनुहुन्छ? कुनै चारवटा उपायहरूको छोटो व्याख्या गर्नुहोस्। ल, अब हामीले अहिलेसम्म के के छलफल गरेका थियौँ? अगाडि हामीले छलफल गरिसकेका छौँ। जस्तै तपाईँहरूमा आउने यौन जिज्ञासा र शारीरिक परिवर्तनहरूलाई आफ्नो अभिभावक, शिक्षक र जान्ने साथीहरूको सहयोगमा समाधान गर्नुहुन्छ। तपाईँले कसैले तपाईँलाई जबरजस्ती गर्न खोजेमा त्यसको कुरा आफूभन्दा अग्रज व्यक्तिलाई भन्नुहुन्छ, अथवा एकान्त अवस्थामा भाग्ने, कराउने अथवा त्यहाँबाट प्रतिकार गर्न कोसिस गर्नुहुन्छ। अर्को के गर्नुहुन्छ? कुनै समस्या परेमा नजिकको स्वास्थ्य संस्था गएर उपचार गराउनुहुन्छ। यी र यस्तै अरू थपेर तपाईँहरूले अरू चारवटा लेख्न पनि सक्नुहुन्छ है त भाइ बहिनीहरू। ल, अब हामीले धेरै कुरा गऱ्यौँ। फुर्सदको समयमा यस्ता प्रश्नको उत्तर लेख्ने र आफ्नो लेखन सिप विकास गर्ने कोसिस गर्नुहोस् है। हामीले आजको कक्षामा यौनिक तथा प्रजनन स्वास्थ्य अन्तर्गतका धेरै विषयवस्तुहरू छलफल गऱ्यौँ। त्यस अन्तर्गत प्रजनन स्वास्थ्य भनेको के हो, यौन भनेको के हो, यौनिकता भनेको के हो र त्यसमा पर्ने स्वास्थ्य सेवाहरूको बारेमा छलफल गऱ्यौँ। यसका साथै किशोरावस्थामा आउने परिवर्तन, किशोर किशोरीहरूको यौन जिज्ञासा र त्यसलाई व्यवस्थापन गर्ने उपायका बारेमा पनि छलफल गऱ्यौँ है त। अर्को कक्षामा हामी फेरि यस्तै अरू विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि नमस्कार।